परमेश्वरद्वारा छानिएका पात्रहरूले कस्तो किसिमको विश्वास लिएर कस्तो विश्वासको मानकलाई हृदयमा स्थापित गरेका थिए होलान्?
택함을 입은 그릇들은 과연 어떤 믿음을 가졌고 또 어떤 신앙의 지표를 마음 가운데 세웠을까? 우리 지난번에 믿음의 선진들의 그 역사를 통해서 성경 말씀 속에서 확인해 보는 시간을 가져보도록 하겠습니다.
बाइबलमा उल्लेखित विगतको विश्वासका पुर्खाहरूको इतिहास मार्फत त्यसको उत्तर पत्ता लगाउने समय लियौं।
사도행전 9장 우리가 잘 아시는 사도 바울이 회개하고 하나님 앞에 개심하는, 다시 말해서 개종하는 그러한 역사가 일어난 다메섹 사건을 또 다루고 있습니다.
प्रेरित अध्याय 9 मा हामीले राम्ररी चिनेको प्रेरित पावल परमेश्वर समक्ष पश्चाताप गरी परिवर्तन भएको घटना अर्थात् दमस्कसमा घटेको घटनाबारे वर्णन गरिएको छ।
사도행전 9장 10절의 말씀 함께 보시겠습니다.
प्रेरित अध्याय 9 को पद 10मा सँगै हेरौँ।
그때에 다메섹에 아나니아라 한 제자가 있더니 주께서 환상 중에 불러 가라사대 아나니아야 하시거늘 대답하시되 주여 내가 여기 있나이다 하니 주께서 가라사대 일어나 직사라 하는 거리에 가서 유다 집에서 다소 사람 사울이라 하는 자를 찾으라.
दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्।
저가 기도하는 중이라. 저가 아나니아라 하는 사람이 들어와 자기에게 안수하여 다시 보게 하는 것을 보았느니라 하시니 아나니아가 대답하되 주여 이 사람에 대하여 내가 여러 사람에게 듣기로 그가 예루살렘에서 주의 백성들에게 적지 않은 해를 끼친 바 여기서도 주의 이름을 부르는 모든 자를 결박할 권세를 대제사장들에게 받았나이다 하거늘.
तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्।
15절입니다.
तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा को हुन्?
주께서 가로사대 가라. 이 사람은 내 이름을 이방인과 임금들과 이스라엘 자손들 앞에 전하기 위하여 택한 뭐라고 했습니까?
एक पात्र हुन्।
나의 그릇이라 하고 했습니다.
अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने परमेश्वरको नाउँ र परमेश्वरको महिमा प्रकट गर्न छानिएका मेरा एक पात्र हुन्।
이방인 또 임금들과 이스라엘 자손 앞에 하나님의 그 이름을 나타낼 하나님의 영광을 드러낼 택한 나의 그릇이라.
पद 16मा, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु।
16절이죠. 그가 내 이름을 대하여 해를 얼마나 받아야 할 것을 내가 그에게 보이리라 하시니 아나니아가 떠나 그 집에 들어가 그에게 안수하여 가로되 형제 사울아, 주 곧 내가 오는 길에서 나타나시던 예수께서 나를 보고 너로 다시 보게 하시니 성령으로 충만하게 하신다 하니 즉시 사울의 눈에서 비늘 같은 것이 벗어져 다시 보게 된지라.
तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए।
일어나 세례 즉 침례를 받고라고 이렇게 기록되어 있습니다.
तब तिनी उठे र बप्तिस्मा लिए भनिएको छ।
하나님께서 이처럼 택한 그릇을 통해서 이루시고자 하시는 그 역사가 무엇인지를 잘 살펴볼 수 있습니다.
परमेश्वरले छानिएका आफ्ना पात्र मार्फत आफ्नो कार्य पूरा गर्न चाहनुभएको कुरा हामी स्पष्टसँग देख्न सक्छौँ।
사도 바울에 대해서 이 사람은 내 이름 이방인 임금들과 또 이스라엘 자손 앞에 전하기 위해서 택함을 입은 자라 이렇게 얘기해 주고 있습니다.
परमेश्वरले प्रेरित पावलको बारेमा यसो भन्नुभयो, अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्।
오늘날 우리 시온의 형제자매들 다 이런 사명 때문에 하나님께로부터 택함을 받은 그릇입니다.
वर्तमान समयमा सियोनका सबै दाजुभाइ दिदीबहिनीहरू पनि यो मिसनको लागि परमेश्वरद्वारा छानिएका पात्रहरू हुनुहुन्छ। कुनै भाँडा बनाउँदाखेरि त्यसमा कुनै उद्देश्य हुन्छ नि।
그릇을 때는 목적이 있죠. 국그릇은 국그릇대로, 또 밥그릇은 밥그릇대로, 물그릇은 물그릇대로 용도가 있고 사명이 있습니다.
सुपको भाँडा, खानाको भाँडा, पानीको भाँडा, सबै भाँडाहरूको आआफ्नै उपयोग र मिसन हुन्छ। यो जस्तै परमेश्वरद्वारा छानिएका पात्रहरूको पनि आआफ्नै भूमिका र मिसन हुन्छ।
오늘날 이와 같이 하나님께서 선택한 이분들의 해야 되는 어떤 역할과 사명들은 전부가 그 시대에 걸쳐 하나님의 성부 시대는 성부 시대대로, 성자 시대는 성자이신 예수 그리스도의 이름으로, 마지막 오늘날 이 성령 시대는 새 이름을 이와 같이 전파하기 위해서 택함을 입은 나의 그릇이라 이렇게 하나님께서는
त्यो नै युगअनुसार परमेश्वरको नाउँ घोषणा गर्नु हो। पिताको युगमा पिताको युग अनुसार, पुत्रको युगमा पुत्र हुनुभएका येशू ख्रिस्टको नाउँ, अनि यस पवित्र आत्माको युगमा परमेश्वर स्वयंले तिमीहरू नयाँ नाउँ घोषणा गर्नलाई छानिएका मेरा पात्रहरू हौ भनेर गवाही दिनुभएको छ।
그런 용도로 일을 하지 못하게 된다면 아무 의미가 없습니다.
भाँडाले भाँडाको काम गर्न सकेन भने त्यो बेकामको हुन्छ।
찬장에 진열되어 있는 그릇은 아무 의미가 없는 것입니다.
दराजमा सजाउनको लागि मात्र राखिएका भाँडाहरू बेकामका हुन्छन्।
그릇은 사용이 되어야 됩니다.
भाँडाहरू प्रयोगमा आउनुपर्छ।
사도행전 10장 40절의 말씀 함께 보겠습니다.
प्रेरित अध्याय 10 को पद 40 सँगै हेरौँ।
하나님이 사흘 만에 다시 살리사 나타내시되 모든 백성에게 하신 것이 아니요 오직 미리 택하신 저희 곧 죽은 자 가운데서 일어나심으로 오시고 음식을 먹은 우리에게 하신 것입니다.
उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनुभयो र उहाँलाई प्रकट गराउनुभयो। सबै मानिसलाई होइन, तर हामी जसलाई परमेश्वरले साक्षीको रूपमा छान्नुभयो र उहाँ मृतकबाट जीवित हुनुभएपछि हामीले उहाँसँग खानपान गर्यौं।
우리를 명하사 백성에게 뭘 하게 하셨습니까?
उहाँले हामीलाई के गर्न आज्ञा गर्नुभएको छ?
전도하게 하나님이 산자와 죽은 자의 재판장으로 정하신 자가 곧 이 사람인 것을 증거하게 하셨더라고 했습니다.
जनतामा प्रचार गर्न र उहाँ जीवित र मृतकहरूका न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्त हुनुभएको व्यक्ति हुनुहुन्छ भन्ने गवाही दिनलाई आज्ञा गर्नुभएको छ।
산자와 죽은 자를 심판하시는 그 재판장은 바로 성자 시대는 예수 그리스도이셨습니다.
पुत्रको युगमा जीवित र मृतकहरूका न्यायकर्ता नै येशू ख्रिस्ट हुनुहुन्थ्यो।
그렇다면 성령 시대는 하늘 아버지 안상홍, 예루살렘 하늘 어머니께서 이 모든 일들을 진행하실 것입니다 하고 말할 수 있는 여러분과 제가 반드시 되셔야 됩니다.
त्यसो भए पवित्र आत्माको युगमा चाहिँ नि त स्वर्गीय पिता आन साङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय माताले यी सबै कार्यहरू पूरा गर्नुहुनेछ भन्न सक्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ।
택한 그릇이 사도 바울은 이 일을 위해서 택함을 입었다고 했습니다.
प्रेरित पावल यो कार्य पूरा गर्नको निम्ति छानिएका एक पात्र थिए।
그럼 사도 바울만 이와 같이 택함을 입은 그릇이,
त्यसो भए के प्रेरित पावल मात्रै छानिएका पात्र थिए त?
베드로, 요한, 야고보 이런 사람들도 전부 하나님께서 택하셨습니다.
पत्रुस, यूहन्ना, याकुब लगायतका मानिसहरूलाई परमेश्वर स्वयंले छान्नु भएको थियो। मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु।
나를 따르라. 내가 너희로 사람 낚는 어부가 되게 하리라. 그렇게 해서 그들을 전부 택하셨고 그들로 하여금 예수 그리스도는 하나님이시다는 사실과 예수 그리스도는 산자와 죽은 자를 심판하실 심판자요 재판장이라는 이와 같은 사실을 담대하게 전하게끔 하셨습니다.
यसरी उनीहरू सबै छानिए र परमेश्वरले उनीहरूलाई येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने यथार्थता र येशू ख्रीष्ट नै जीवित र मृतकहरूका न्यायकर्ता हुनुहुन्छ भन्ने यथार्थता साहसका साथ गवाही दिने कार्यको जिम्मा दिनुभयो।
그럼 오늘날 이 시대도 역시 마찬가지가 아니겠습니까?
वर्तमान युगको प्रसङ्गमा पनि उस्तै हो।
우리가 증거해야 우리 신앙의 가장 중심은 누가 되어야 되겠습니까?
हामीले प्रचार गर्दा र गवाही दिँदाखेरि हाम्रो विश्वासको केन्द्र को हुनुपर्छ होला?
성령과 신부 되신 엘로힘 하나님이 되셔야 되겠습니다.
पवित्र आत्मा र दुलही हुनुभएका एलोहिम परमेश्वर हुनुपर्छ।
그 엘로힘 하나님을 믿고 죄사함 받으십시오 이렇게 말할 수 있는 우리가 되어야 되겠고, 바로 그 엘로힘 하나님이 산자와 죽은 자를 심판하실 누구시라고요?
एलोहिम परमेश्वरलाई विश्वास गरी पाप क्षमा पाउनुहोस् भन्न सक्ने हामीहरू हुनुपर्छ। जीवित र मृतकहरूको न्यायकर्ता हुनुभएका एलोहिम परमेश्वर नै को हुनुहुन्छ?
예, 재판장이시요 심판자이시요 바로 하나님이시다는 사실을 이와 같이 일깨워 줄 수 있는 우리가 되어야 되겠습니다.
उहाँहरू हाम्रा न्यायकर्ता र परमेश्वर हुनुहुन्छ। यो यथार्थताबारे गवाही दिन सक्ने हामी सबैजना हुनुपर्छ।
예. 여러분, 사도 바울의 모든 생활을 우리가 되돌아보면서 우리도 바울과 같은 하나님께로부터 택함을 입은 그런 영적인 그릇이라는 것을 다시 한번 생각하시고, 하나님께서 전하라 해서 주신 그 진리의 말씀을 잘 우리가 모든 인류 인생들에게 하나님을 알게 하고 하나님을 기다리고 소망하는 모든 사람들에게 엘로힘 하나님, 아버지 하나님, 어머니 하나님, 우리 구원을 위해서 이 땅에 오신 산자와 죽은 자를 심판하실 바로 재판장이 우리 아버지 어머니시다는 사실을 힘있게 증거할 수 있는 여러분과 제가 반드시 되어야
दाजुभाइ तथा दिदीबहिनीहरू, प्रेरित पावलले जिएको जीवनलाई फर्केर हेर्दै हामी पनि पावल जस्तै परमेश्वरद्वारा छानिएका आत्मिक पात्रहरू हौँ भन्ने कुरालाई पुनः एकपटक स्मरण गरौँ अनि परमेश्वरले सुनाउनु भनेर भन्नुभएको सत्यताका वचनहरू राम्ररी सुनाएर सबै मानव जातिलाई परमेश्वरबारे थाहा दियौँ अनि परमेश्वरको प्रतीक्षा र आशा गरिरहेका सबै मानिसहरूलाई एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वर हामीलाई मुक्ति दिनको निम्ति यो पृथ्वीमा आउनु भएको छ र उहाँहरू नै जीवित र मृतकहरूको न्याय गर्नुहुने हाम्रा पितामाता हुनुहुन्छ भन्ने यथार्थताबारे साहसका साथ गवाही दिन सक्ने यहाँहरू र म जसरी पनि हुन सकौँ भन्दै प्रवचन समाप्त गर्दछु।
말씀 마치도록 하겠습니다. 감사합니다.
धन्यवाद।